नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
जनै पूर्णिमा बिहिबार देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइयो। विधिपूर्वक मन्त्रिएको डोरो धारणले नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास।
आज परम्परागत सांस्कृतिक पर्व गाईजात्रा देशभर मनाइयो। दिवंगत आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आ-आफ्ना टोलमा घुमाउने प्रचलन।
मुलुकको आर्थिक क्षेत्रबाट निराशा हुनुपर्ने अवस्था नरहेको अर्थमन्त्री महतको दावी। मुलुकमा सम्भावना नै नरहेको भन्दै नकारात्मक सोच राख्दा आत्मबल कमजोर हुने भनाई।
सरकार सुशासनको अभियानबाट विश्राम नलिने गृहमन्त्री नारायणकाजी श्रेष्ठको स्पष्टोक्ति। भ्रष्टाचार र सुशासनको अभियानलाई रोक्ने सङ्गठित रूपमा प्रयास भइरहेको भनाई।
र मलेसियामा बिहिबारबाट सुरु महिला टी20 विश्वकप अन्तर्गतको पहिलो खेलमा नेपालको विजयी सुरुवात, मलेसिया 5 रनले पराजित। अब समाचार विस्तारमा। साउन शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व आज मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले नयाँ जनै फेर्नुका साथै हातमा रक्षाबन्धन बाँधेर मनाएका छन्। जनै पूर्णिमाका दिन बिहान नुहाएपछि जौ, तिल र कुशले ऋषिहरूलाई तर्पण गरी मन्त्रिएको नयाँ जनै फेर्ने गरिन्छ। यसका साथै वैदिक पद्धतिबाट मन्त्रिएको सुतीको धागो अर्थात् रक्षाबन्धन हातमा बाँध्ने परम्परा रहेको छ। शरीरको रक्षाका साथै नकारात्मक तत्त्व हटाउनका लागि जनै फेर्ने तथा रक्षाबन्धन बाँधिने धार्मिक विश्वास रहिआएको छ। मेनुका लम्सालको रिपोर्ट।
जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व बिहिबार देशभर जनै फेर्नुका साथै हातमा रक्षाबन्धन बाँधेर मनाइएको छ। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्व देशभरका हिन्दू धर्मावलम्बीहरूले पुरोहितद्वारा मन्त्रिएको नयाँ जनै धारण गरेर र हातमा रक्षाबन्धन बाँधेर मनाएका हुन्। धर्मावलम्बीहरूले बिहानै उठेर नदी ताल तलाउमा गएर स्नान गर्नुका साथै जौ, तिल र कुशले ऋषिहरूलाई तर्पण गरी गुरु तथा पुरोहितबाट रक्षासूत्र बाँध्छन्। हिन्दू धर्मशास्त्र अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भन्ने गरिन्छ। जनैका दुई शिखा मध्ये एउटा शिखामा रहेका तीनवटा डोरालाई ब्रह्मा, विष्णु र महेश्वर र अर्को डोरालाई कर्म, उपासना र ज्ञानका तीन योग मानिन्छ। यस दिन जनै तथा रक्षाबन्धन बाँध्नाले मानिसमा नकारात्मक तत्त्वबाट सुरक्षा हुने साथै बल, बुद्धि र तेज प्रदान गर्छ भन्ने विश्वास रहिआएको छ।
वास्तवमा भन्यो भनेदेखि साउनको पूर्णिमाको महिनामा चाहिँ अब यो एउटा प्रकारको धागो, सुतको धागो बनाएर त्यसको जनै चाहिँ अब मन्त्रणा गरेर मान्छेहरूले चाहिँ सामान्य रूपमा के गर्ने त लगाउने। र त्यो लगाउनुको अर्थ के हो भने ऊ व्यक्तिलाई सुरक्षित अथवा संरक्षित, कुनै चिजले आक्रमण अथवा त्यसलाई बाधा व्यवधान नगरोस् भन्ने मनसाबाट गरिने हो यो सुतीको डोरो। र यो लाउने सन्दर्भमा यसको अब खासमा एउटा श्लोक छ, एउटा श्लोक तपाईँलाई म भनौँ। येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वामनु अथवा मन्त्रेण भन्दामी रक्षे माचल माचल भन्छ यो श्लोक। यो श्लोकको यसैको सारको सबै कथा हो यो है। त्यसमा भनेको के हो भनेदेखि एक्चुअली चाहिँ अब जुन एउटा बलिराजाको कथासँग आउँछ यो।
रक्षाबन्धन बाँध्न तथा नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसर, भक्तपुर स्थित अशोक विनायक, ललितपुरको बङ्गलामुखी स्थित कुम्भेश्वर मन्दिर र बागमती नदीका किनार लगायत देशभरका मठ मन्दिरमा भक्तजनको भिड लागेको थियो। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै पुरोहितले दाहिने नाडीमा बाँधिदिने चलन छ। वैदिक पद्धतिबाट मन्त्रिएको सुतीको धागो अर्थात् रक्षाबन्धन हातमा बाँध्नाले वर्षभरि आफ्नो शरीरको रक्षा हुनुका साथै नकारात्मक तत्त्व हट्ने विश्वास गरिन्छ।
हरेक कुराहरूबाट, दुर्घटना दुर्घटनाहरूबाट यो रक्षाबन्धनले हामीलाई जोगाउँछ। यसमा हामीले पूजा गरेका हुन्छौँ, रुद्री पाठ गरेका हुन्छौँ। यहाँ वेदका मन्त्रद्वारा चाहिँ हामीले रुद्राभिषेक गरेर यो मन्त्र गरेर गरेको यो जनै जनै भनेको पञ्चशिखा भयो, यो चाहिँ आज हामीले नयाँ फेर्ने चलन छ।
सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यस्तै रक्षाबन्धनकै दिन तराई क्षेत्रमा दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधिदिने चलन पनि छ। दिदीबहिनीहरूलाई पवित्र देवीको रूपमा मानिने हुँदा दीर्घायुको कामना सहित विभिन्न रङ्गीन डोरो अर्थात् राखी बाँधिने प्रचलन छ। छिमेकी मुलुक भारतबाट आएको यो प्रचलन पछिल्लो समय नेपालका विभिन्न क्षेत्रमा निकै प्रचलित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
देशभरका हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व मनाएका छन्। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने यो वर्ष पर्व देशभरका हिन्दू धर्मावलम्बीहरूले पुरोहितद्वारा मन्त्रेको नयाँ जनै धारण गरेर हातमा रक्षाबन्धन बाँधेर मनाएका हुन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनै पूर्णिमाको महत्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जनै लगाउने अनि जनै लगाउनेको महत्त्व के छ भनेदेखि जनै लायो भने आज वर्ष दिनमा जनै लाउने, जनै पूर्णिमा हो कि, अनि जनै लाएर जनै पूर्णिमामा लायो भनेदेखि कतै भव्य पद्य पऱ्यो भने ब्रह्म हत्या लाग्छ। त्यसै कारणले यो जनै पूर्णिमाको महत्त्व जनै लाउने हो।
यो अघि ऋषिमुनिका पालादेखि चलेको ब्राह्मणहरूले लाउने जनै चाहिँ आज लाउनु पर्ने। अनि यी पनि धागा डोरा भन्छन्, डोरा होइन, आज मन्त्रेको छ। यसलाई पनि रुद्री एक रुद्री मजाले पढेर मन्त्रेको छ कि ब्राह्मणले। अनि यो रक्षाबन्धन हो, यसको पनि नाम डोरा होइन, यो रक्षाबन्धन भन्नुपर्छ यसलाई पनि।
यो मन्त्र जप साधनाबाट चाहिँ हिन्दूहरूमा चाहिँ विशेष गरी जनै प्लस मन्त्रको प्रभावले गर्दा शरीरमा सुख शान्ति आउने, आफ्ना अप्ठ्याराहरू हटेर जाने, परिवार र घर परिवारमा सुख शान्ति छाउने र संस्कार र संस्कृतिको जगेर्ना पनि यसमा सँगसँगै जोडिएको छ। त्यसले गर्दा यो संस्कार र संस्कृति र हाम्रो परम्पराको निरन्तरता हो। आराध्य देव देवका पनि देवलाई मान्ने र हामीले विशेष गरी यसमा चाहिँ गायत्री मन्त्र जप्ने गर्छौँ र पुरानो जनै छ भने पुरानो जनैलाई विसर्जन गरेर नयाँ जनै लगाएर चाहिँ आजको दिन हामी यसरी मनाइराखेका हुन्छौँ।
4-4 महिना फेर्नु, आज चाहिँ जनै डोरा लाउने हो, जनै लाउने हो, यो डोरा लाउने हो। अब यो रक्षाबन्धन भन्छ। यो रक्षाबन्धन भनेको के भने चाहिँ भनौँ, कुनै केही दुर्घटनाहरू, केही रोग बाधा विघ्नहरू टरुन् भनेर यो रक्षाको लागि रक्षाबन्धन गर्ने हो। हेर्नुहोस्, यो पनि त्यतिकै फोकट्या बजारको मात्रै ल्याएर गर्ने भने त्यही मतलब छैन, यो जपेर गरेको छ भने सिद्धि हुन्छ। हेर्नुहोस्।
होइन, यो बाबाबाजेले मानिआएको यो रीतिलाई हामीले अब जगेर्ना गर्नुपर्छ, धर्मलाई हामीले रक्षा गर्नुपर्छ। हामी हिन्दू सनातन धर्मका परिवार हौँ होइन, हाम्रो वैदिक सनातन धर्म हो कारणले यो यसमा छुट्टै एउटा जनै भनेको आनन्द, एउटा धार्मिक विश्वास होइन, एउटा आस्था, एउटा शक्ति सबै कुरा भएको भएर हामीले चाहिँ यो जनै पूर्णिमालाई चाहिँ हामी मान्छौँ र यसलाई चाहिँ हामी हिन्दू धर्मले यसलाई बचाएर पनि राख्नुपर्छ।
जनै पूर्णिमाको अवसरमा कुम्भेश्वर पोखरीमा महादेवलाई राख्ने चलन अनुसार ललितपुरको कुम्भेश्वरमा मेला लागेको छ। बुधबार राति महादेवको मूर्ति मन्दिरबाट पोखरीमा राखिएको थियो। कुम्भेश्वर मन्दिर परिसरमा रहेको गोसाईकुण्डको जल प्रवाह भइरहेको मानिने करिब 3 फिट व्यास र 3 फिट जति नै गहिराईको यही कुण्डको पानी जमेको पोखरीको बीचमा महादेवको मूर्ति राख्ने गरिन्छ। पूजा गर्न भक्तजनका लागि पुल समेत निर्माण गरिएको हुन्छ भने यो पोखरीमा स्नान गर्नेहरूको संख्या पनि उल्लेख्य देखिन्छ। मेला भर्न गएका भक्तजनहरू आफ्नो धार्मिक मान्यता अनुसार रक्षाबन्धन बाँध्ने, जनै फेर्ने गर्दछन्। जनै पूर्णिमाको मेला भर्न गोसाईकुण्ड पुग्न नसक्नेहरू कुम्भेश्वर जाने गर्दछन्।
जनै पूर्णिमाको दिन विशेष गरी क्वाटी खाने चलन छ। वर्षाको समयमा हुने चिसोपनाबाट शरीरलाई न्यानोपन प्राप्त होस् भन्नका लागि यस दिनमा क्वाटी खाने चलन चलिआएको हो। क्वाटी नेवारी शब्द हो, जहाँ क्वा भनेको तातो र टी भनेको तरल पदार्थ हुन्छ। जनै पूर्णिमाका दिन क्वाटी खानाले वर्षभरिको चिसोबाट बच्न सकिने विश्वास रहिआएको छ। यमुना सापकोटाको रिपोर्ट।
नेपाल कृषि प्रधान देश हो। वर्षातको समयमा अधिकांश नेपालीहरूले खेतीपातीको काम गर्छन्। खेतीपातीको कामले शरीर थाकेको हुन्छ भने वर्षातको समयमा चिसो बढी लाग्ने गर्छ। तसर्थ कामले थाकेको शरीरमा ऊर्जा ल्याउन र चिसो भगाउन क्वाटी खाने गरिएको मान्यता छ। विशेषतः क्वाटी खाने प्रचलन नेवारी समुदायमा बढी छ, तर पछिल्लो समय सबै समुदायका मानिसहरूमा पनि क्वाटीको लोकप्रियता बढ्दै गएको छ। क्वाटी बनाउनका लागि चना, बकुल्ला, मुगी, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ र सानो केराउ गरी 9 प्रकारका गेडागुडी मिसाउनु पर्छ। यसरी टुसा उमारी बनाइने विशेष प्रकारको झोलिलो खानेकुरा नै क्वाटी हो। यो नेवारी शब्द हो, जहाँ क्वा भनेको तातो र टी भनेको तरल पदार्थ हुन्छ। जनै पूर्णिमाका दिन क्वाटी खानाले वर्षभरिको चिसोबाट बच्न सकिने कतिपयको बुझाइ छ। क्वाटीमा पौष्टिक तत्त्व धेरै हुने भएकाले पनि यसको विशेष महत्त्व रहने संस्कृतविदहरूले बताएका छन्।
हाम्रो यो न्युट्रिसनको हिसाब चाहिँ असाध्यै भ्यालुएबल मान्छौँ हामी यसलाई। अझ किन भन्दाखेरि यसमा चाहिँ पहिला नै स्टिल प्रोटिनहरू हुन्छ त्यसमा, अनि बी कम्प्लेक्स पनि हुन्छ। जब भिजाएर टुसा उमारिसक्दाखेरि चाहिँ बी कम्प्लेक्स डबल हुन्छ। पहिला चाहिँ भिटामिन सी चाहिँ 0 हुन्छ जुन ड्राई हुँदाखेरि चाहिँ भने त्यहाँ आइपुग्दा त्यो टुसा अङ्कुरित हुँदाखेरि चाहिँ 24 mg सम्म भिटामिन सी हुन्छ 100 ग्राममा भन्दाखेरि। यता बी कम्प्लेक्स पनि मल्टिप्लाई भएर आयो, अर्को सी पनि सृष्टि भयो, अनि प्रोटिनको लेभल पनि बढ्ने भएको हुनाले यो पचाउन सजिलो पनि भयो। त्यसको कारणले यो चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। अथवा इम्युनिटी पावर कम हुनेहरू सबैलाई चाहिँ अलिकता भने नि क्वाटी यो गेडागुडीहरू उमारेको चाहिँ थोरै दिनमा खाने भने चाहिँ स्वास्थ्यको लागि असाध्यै राम्रो हुन्छ।
गेडागुडी प्रोटिनको राम्रो स्रोत हो। आइरन, फाइबर, क्याल्सियम, भिटामिन र मिनरल्स पनि यसमा प्रशस्त मात्रामा हुन्छ। गेडागुडीलाई भिजाएर अथवा टुसा उमारेर खाँदा त्यसमा भएको पोषक तत्त्व झन धेरै बढ्छ। दैनिक रूपमा खाने खानामा आइरन, क्याल्सियम र प्रोटिनको केही मात्रा त हुन्छ, तर फाइबर हुँदैन। त्यसैले शरीरलाई चाहिने फाइबरको मात्रा गेडागुडीबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै बोक्रा नफालिएका गेडागुडीमा धेरै मात्रामा फाइबर हुन्छ, जसले मोटोपन घट्ने, मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल कम गर्न पनि मद्दत गर्छ। गेडागुडी खानाले कब्जियत र पाइल्स जस्ता समस्या कम गर्नुका साथै पाचन प्रक्रियालाई एकदमै राम्रो बनाउँछ। त्यसैले क्वाटी खानु स्वास्थ्यको दृष्टिकोणले एकदमै राम्रो हुने पोषणविदको भनाइ छ।
अब अहिलेको व्यवस्था, अहिलेको परिस्थिति भिन्नै होला, तर नेपाल कृषि प्रधान हुँदाखेरि हरेक मानिसहरू कृषिमा व्यस्त हुन्छन् हैन। साउन महिनाको बेला छ, साउन भदौको बेला छ, त यतिखेर के हुन्छ त भनेर भन्दाखेरि मानिसहरू खेतमा बारीमा काम गरेका हुन्छन्, भिज्या हुन्छन्, रुज्या हुन्छन् होइन, उनीहरूको जिउमा चिसो पस्या हुन्छ होइन, उनीहरूलाई कमजोरी भइराखेको हुन्छ। त्यस कारणले यो विभिन्न किसिमका गेडागुडी एक ठाउँ पकाएर यसमा मसलाहरू हालेर स्वादिष्ट बनाएर यसको रस पिउँदाखेरि चाहिँ के हुन्छ भने त्यो सर्दी पनि जान्छ, जिउमा चिसो लागेको छ भने त्यो पनि जान्छ र आफ्नो काममा फेरि उनीहरू केही एकाध दिन विश्राम गरेर फेरि आफ्नो खेतीपातीमा उनीहरू व्यस्त हुन सक्छन्।
क्वाटी अत्यन्तै पोषिलो खानेकुरा हो। यसलाई घरमा जुनसुकै समयमा पनि बनाएर खान सकिन्छ। तसर्थ आफूलाई बलियो, फुर्तिलो, स्वास्थ्य र तन्दुरुस्त बनाउनका लागि क्वाटी खान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
परम्परागत सांस्कृतिक पर्व गाईजात्रा बिहिबार विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइएको छ। सो अवसरमा काठमाडौँको बसन्तपुर क्षेत्रमा पनि गाईजात्रा निकालिएको छ। भाद्र महिनामा शुक्ल पक्षको प्रतिपदामा पनि यो पर्वमा वर्ष दिनभित्र दिवंगत भएका आफन्तको सम्झना गर्ने गरिन्छ। गाईजात्रा मूलतः नेवार संस्कृतिबाट सुरु भएको हो। यो समुदायका मानिसहरू दिवंगत आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आ-आफ्ना टोलटोलमा घुम्ने गर्दछन्। उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका आफन्तहरू वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास पनि छ।
इतिहास अनुसार पुत्र शोकका कारण विक्षिप्त बनेकी आफ्नी रानीलाई अरूले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन मल्लकालका राजा प्रताप मल्लले गाई जात्राको थालनी गर्नुभएको हो। उहाँले जनतालाई मृतक आफन्तको नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएपछि यो पर्व सुरु भएको मानिन्छ। राजा मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्दछ। गाई जात्रामै विभिन्न प्रहसन तथा हास्य व्यङ्ग्यात्मक कार्यक्रम गरेर मनाउने गरिएको छ। धार्मिक र सांस्कृतिक महत्त्वको गाई जात्रा भक्तपुरमा मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा मनाइएको छ। भक्तपुरमा गाई जात्राको प्रमुख आकर्षण घिन्ताङ किसी र माघ प्याक नाच भएकाले गाई जात्रा हेर्न भिड लाग्ने गरेको छ। शोकलाई हाँसोमा परिवर्तन गर्ने प्रतीकात्मक अर्थ र सन्देश बोकेको पर्वका रूपमा भक्तपुर नगरको गाई जात्रालाई लिने गरिन्छ। मृतकका घरबाट गाई निकाल्दा आफन्त मृतकको सम्झनामा रुनुपर्ने परम्परा एकातिर छ भने अर्कोतर्फ विभिन्न खालका हास्य व्यङ्ग्य र ख्याल ठट्टा सहितका झाँकी नगर परिक्रमा गरी भक्तपुरमा गाई जात्रा मनाइन्छ। भक्तपुरको गाई जात्राको मुख्य आकर्षक घिन्ताङ घिसी नाच हो। अर्को आकर्षण मृतकको सम्झनामा नगर परिक्रमा गरिने तहासा तहामचा हो। घिन्ताङ घिसी नाचसँगै तहासालाई परिक्रमा गराए मृतकलाई स्वर्ग जाने बाटोमा भएका अप्ठ्यारो हट्ने जनविश्वास रहेको छ। भक्तपुरका कुमाली समुदायले भने मृतकको आत्माको शान्तिका लागि माटोको गाई बनाएर नगर परिक्रमा गराउने गर्दछन्। गाईसँगै मृतकको स्मृति झल्काउने करुण रस प्रधान गीत लीला, रामायण र श्रीकृष्ण लीला पनि प्रदर्शन गरिन्छ। गाई जात्राको दिन विधिवत रूपमा गाईलाई परिक्रमा गराएमा मृत आत्माहरू सजिलैसित स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक विश्वास रहेको छ। गाई जात्राको दिन स्वर्गमा ढोका खुल्ने र मृतकका आत्माले गाईको पुच्छर समातेर वैतरणी नदी पार गरी स्वर्गलोकमा पुग्छ भन्ने धार्मिक विश्वासले गाई जात्रा निकाले गरिन्छ। भक्तपुरमा स्थानीय लाकुलासे टोलबाट भैरवनाथ र खलाबाट नकिन्जु अजिमाको तहासा निकालेपछि गाई जात्रा सम्पन्न गरिन्छ। भक्तपुरमा गाई जात्रा कृष्णाष्टमीसम्म 9 दिन 8 रात मनाइन्छ। पात्रो अनुसार जनै पूर्णिमा र गाई जात्रा भदौ 14 गते एकै दिन परे पनि भक्तपुर नगरपालिकाले सरकारवाला र तलेजुका पुजारीसँग छलफल गरी भदौ 13 जनै पूर्णिमा र 14 गते सापारू अर्थात् गाई जात्रा मनाउने निर्णय गरिएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मुलुकको आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको अर्थमन्त्री महतको दावी। मुलुकमा सम्भावना नै नरहेको भन्दै नकारात्मक सोच राख्दा आत्मबल कमजोर हुने भनाई। सरकार सुशासनको अभियानबाट विश्राम नलिने गृहमन्त्री नारायणकाजी श्रेष्ठको स्पष्टोक्ति। भ्रष्टाचार र सुशासनको अभियानलाई रोक्ने सङ्गठित रूपमा प्रयास भइरहेको जिकिर। र मलेसियामा बिहिबारबाट सुरु महिला T20 विश्वकप अन्तर्गतको पहिलो खेलमा नेपालको विजयी सुरुवात, मलेसिया 5 रनले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश महतले मुलुकको आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। Institute for Strategic and Socio Economic रिसर्चले बिहिबार काठमाडौँमा आयोजना गरेको साना राष्ट्रको क्षमता, नेपालमा प्रतिस्पर्धाको फरक र विदेश नीतिको प्राथमिकता विषय कार्यक्रममा कोरोना महामारी र अन्तर्राष्ट्रिय परिवेशका कारण केही प्रभाव परे पनि आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भएको हो। उहाँले नीतिगत निर्णय परिपक्वका साथ नगर्दा आर्थिक क्षेत्रमा समस्या आए पनि सकारात्मक सम्भावनाहरू रहेको जिकिर गर्नुभयो। मन्त्री महतले मुलुकमा सम्भावना नै नरहेको भन्दै नकारात्मक सोच राख्दा आत्मबल कमजोर हुने जिकिर गर्नुभयो। आर्थिक विकास र रोजगारी सिर्जनाको प्रचुर सम्भावना भएकाले यसलाई सदुपयोग गर्ने भन्नेमा सबैले जोड दिनुपर्ने उहाँको भनाइ छ।
आर्थिक रूपमा भन्ने हो भने हाम्रो चाहिँ ट्रेमेन्डस सम्भावना छ। म त निराश छैन। यद्यपि यो गत समयमा कोभिडबाट हामी गुज्र्यौँ, अन्तर्राष्ट्रिय परिवेश पनि त्यस्तै बन्यो र हामी मात्रै होइन, धेरै अरू देशहरू पनि प्रभावित भए र समग्रमा चाहिँ आर्थिक वृद्धि सबैको घट्यो, केही अपवाद बाहेक। त्यस अर्थमा चाहिँ हामी पनि त्यो चपेटामा पर्यौँ। हाम्रा पनि कतिपय चाहिँ नीतिगत निर्णयहरू अलिकति परिपक्व किसिमबाट नगर्दाखेरि पनि बेला बखत त्यसले पनि समस्याहरू चाहिँ अवश्य पनि आएको छ। तथापि मलाई लाग्छ हाम्रो चाहिँ प्रशस्त सम्भावना छ र यो सम्भावनालाई मध्यनजर राखेर अब एउटा पोजिटिभ डिस्कोर्स, नेसनल डिस्कोर्स हामीले सुरु गर्नुपर्छ।
आर्थिक विकास र रोजगारी सृजनाको प्रचुर सम्भावना भएकाले यसलाई सदुपयोग गर्ने भन्नेमा सबैले जोड दिनुपर्ने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले एक महिनाभित्रै काज फिर्ताको विषय टुङ्गिने बताउनु भएको छ। बिहिबार नेपालगञ्जको भेरी अस्पतालको निरीक्षण गर्ने क्रममा अस्पताल विकास समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पहुँच र भन्सुनको भरमा मन्त्रालय र आफू अनुकूल ठाउँमा वर्षौंदेखि काजमा बस्नेहरू अब एक महिनाभित्रै आफ्नो दरबन्दीमा जाने बताउनुभयो। उहाँले कतै चाहिएको भन्दा धेरै स्वास्थ्यकर्मी हुने र कतै स्वास्थ्यकर्मीको अनुहारै नदेखिने स्थिति आएपछि काज फिर्ताको कामलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागि पनि स्पष्ट पार्नुभयो। काज फिर्ता हुन थालेपछि चिकित्सकको अनुहार नै नदेखिएका विकटका ठाउँका जनताले चिकित्सकीय सेवा पाउन थालेको समेत स्मरण गराउनुभयो।
र नेपालको संविधानमा स्वास्थ्य र शिक्षा जनताको मौलिक हकसँग जोडिएको छ, नैसर्गिक अधिकार हो भनेको छ, तर व्यवहारमा त्यस्तो राज्यले व्यवस्था गर्न सकिरहेको अवस्था छैन। त्यसैले भएका आधारभूत स्वास्थ्य सेवाहरूलाई सुधार गर्दै गरिब विपन्न दुर्गम बस्तीमा बसेका मान्छेहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा स्वास्थ्य कर्मीहरूको अनुहार पनि देख्न नपाइने ठाउँहरू पनि छन्। बस्तीमा बसेका गरिब विपन्नहरूले सिटामोल खान पनि पाएनन् भन्ने आक्रोश।
संविधानले नै स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरिसकेकाले पैसा र उपचारको अभावका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने सवालमा मन्त्रालय स्पष्ट रहेको उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकार सुशासनको अभियानबाट विश्राम नलिने स्पष्ट पार्नु भएको छ। बिहिबार काठमाडौँमा नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले सरकारले सुशासन स्थापित गरेर मात्रै समृद्धिलाई तीव्रता दिने भन्दै सुशासनको अभियानबाट विश्राम नलिने स्पष्ट पार्नु भएको हो। सुशासन स्थापित गरेपछि मात्रै मुलुकमा समृद्धिलाई तीव्रता दिन सकिने उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण, दण्डहीनता अन्त्य, अपराध नियन्त्रण, तस्करी र कालो बजारीलाई रोक्ने र त्यससँग सम्बन्धित अपराधीलाई कारबाही गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजारीलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारबाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ।
भ्रष्टाचार र सुशासनको अभियानलाई रोक्ने सङ्गठित रूपमा प्रयास भइरहेको भन्दै उहाँले सरकार विचलित नहुने जिकिर गर्नुभयो।
विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याइएको 9 किलो सुन तस्करीको प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन्। सुन प्रकरणमा संलग्न रहेका महराका बाबु छोराको सुन तस्करसँग 200 पटकभन्दा बढी फोन सम्पर्क भएको खुलेसँगै सीआईबीले बुधबार महराको छोरालाई पक्राउ गरेको हो। छोरा पक्राउ परेपछि अब बाबु समेत पक्राउ पर्ने आशंका बढेपछि माओवादी केन्द्रमा ठूलै हलचल मचिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
विद्युतीय चुरोट भेपमा सुन तस्कर गरेर भित्र्याउने गिरोहको सञ्जालमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन्। चौतर्फी दबावका बीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले राहुल महरालाई पक्राउ गरेका छन्। सुन तस्करीमा चिनिया गिरोहसँग महरा बाबु छोराको 200 पटकभन्दा बढी सम्पर्क भएको अनुसन्धानबाट पुष्टि भएपछि राहुल महरा सङ्गठित अपराध र अवैध सुन चोरी पैठारी कसुरमा पक्राउ परेका हुन्। यस प्रकरणमा राहुलका बाबु कृष्णबहादुर महराले सुन तस्करसँग सयौं पटक फोन सम्पर्क गरेको सीआईबीले किटान गरेर प्रतिवेदनमा पेश गरिसक्दा पनि अझै पक्राउ परेका छैनन्। अनुसन्धानको पाटोमा सरकारले हस्तक्षेपकारी भूमिका खेलिरहेको विज्ञको बुझाइ छ। सीआईबीको काम कारबाहीमा सरकारले सहयोग गरे मात्र सीआईबीले मुख्य कर्तालाई समात्न सक्ने विज्ञको बुझाइ छ।
मलाई के लाग्छ भनेपछि अब अनुसन्धान भर्खर सुरु भएको हो, त्यसले गर्दा हामीहरू पर्खिनुपर्ने हुन्छ। अहिले त भर्खर महराको छोरा आउनु भएको छ र अब भोलिको दिन कहाँसम्म पुग्छ, बाउसम्म मात्रै पुग्ने हो कि र त्योभन्दा माथि पनि जान्छ कि, यो मुद्दा एउटा भयो। सरकारले जुन किसिमको सहयोग गरिरहेको छ र प्रहरीले जुन किसिमको अनुसन्धान गर्ने क्यापेसिटी प्रहरीमा छँदैछ, त्यसमा चाहिँ प्रश्न चिन्ह हामीले खडा पनि गर्न मिल्दैन। तर समस्या के हो भनेपछि अनुसन्धानको जुन कार्यान्वयनको पाटो छ नि, त्यहाँ तपाईँको एकदम बढी यो राजनीतिक हस्तक्षेपहरू देखिरहेको छ कि त्यहाँ सरकारले अलिकति सहयोग गर्नुपर्ने हुन्छ।
पक्राउ परेका राहुललाई 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको सीआईबीले जनाएको छ। गत पुस 10 मा चिनिया नागरिकले सुन लुकाएर ल्याएको भेप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जफत गरेपछि त्यसलाई छुटाउन चिनिया नागरिक दाओजिङ वाङले महरा बाबु छोरासँग पटक पटक फोनमा सम्पर्क गरेको खुलेको थियो। जफत सामान लिलामी प्रक्रियामा लैजानु अगावै गोदामबाट चोरी भइसकेपछि सीआईबीले बल्ल अनुसन्धान अघि बढाएको थियो। यद्यपि भेपमा लुकाएर सुन ल्याउने गिरोह र सामान बुझ्न गएका अर्का चिनिया नागरिक वाङ त्यही बीच भागिसकेका थिए। ती दुई चिनिया नागरिकमाथि अहिले बल्ल अनुसन्धान सुरु भएको हो। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएको भन्दै आफ्नै पार्टीकोलाई नछोड्नेले अब अन्य भ्रष्टाचारका फाइल पनि खोलेर दोषीलाई कारवाही गर्ने माओवादी नेताहरूको भनाइ छ।
त्यसैले चुनौतीहरूको सामना गर्दाखेरि चाहिँ यसमा चाहिँ आफ्नै मान्छे भनेको पनि त्यसमा चाहिँ पर्ने सम्भावनालाई नकार्न सकिन। जस्तो हिजोसम्म के भन्यो भने त्यसैले तपाईँले एक दिन अगाडि प्रधानमन्त्रीज्यूले संसदमा बोल्नुभयो कि यसमा चाहिँ प्रधानमन्त्रीले परे पनि चाहिँ यसमाथि चाहिँ कारबाही हुनु छ। त्यसैले अब महाराजीको छोरो पर्नुभएछ, भोलि को पर्नुहुन्छ, यो सबै चाहिँ हाम्रो लागि चाहिँ कुनै हामी के हेर्छौँ भने ऊ भ्रष्टाचारमा संलग्न छ भने, प्रमाण छ भने, यो यथोचित छ भने उसलाई माथि चाहिँ कारबाहीको चाहिँ दायरामा चाहिँ यो सरकारले राजी छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणमा सबै फाइल खोले माओवादीका अन्य नेताहरू समेत मुछिने आरोप लगाएको छ। सरकारले एमालेलाई तर्साएर सबै भ्रष्टाचारका फाइल खोल्ने बताए पनि भ्रष्टाचारका काण्डमा अहिले नेतृत्व गरिरहेको सरकारको झन बढी संलग्नता रहेको एमालेको तर्क छ। माओवादीका नेताहरू सुन काण्डमा संलग्न रहेको सीआईबीको प्रतिवेदनले पुष्टि गरेको बताउँदै माओवादीका नेताहरूले एमालेलाई भ्रष्टाचारमा संलग्न छ भनेर आरोप लगाउनु निरर्थक रहेको एमालेका नेताहरूको भनाइ छ।
महराको र महराको छोराको 200 चान्चुन कल एयरपोर्टको हाकिमसँग र सप्लायरसँग, जसले चाहिँ यो भ्रष्टाचारको काम, यो सुन ओसार पसारमा संलग्न छन्, चिनिया नागरिक हुन् भन्ने रिपोर्ट सुनिएको छ सीआईबीको प्रतिवेदन। त्यसैले त्यो प्रतिवेदनको आधारमा मान्छे तानिने कुरा स्वाभाविक कुरा हो नि। अङ्गार जसले खाएका छन् बिष्टा कालो हुनेछ, अङ्गार खाएको छैन भने चोरी औलोले देखाउँदैमा काँक्रो रोग लागेको छैन भने कुहिँदैन।
सुन प्रकरणमा महराका छोरा पक्राउ परेपछि माओवादी केन्द्रमा सनसनी फैलिए पनि भ्रष्टाचारमा संलग्न जो कोही भए पनि नछोड्ने प्रधानमन्त्रीको दावी छ। भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गरेको सरकारले अब कुनै कोट कुनै टार नछोडी छानबिन अघि बढ्नेमा आशा जगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
10 वर्षीय सशस्त्र विद्रोह।
बाट पीडित तथा बेपत्ता भएका परिवारले राज्यबाट पटक पटक न्याय नपाएको गुनासो गर्दै आएका छन्। तर अझै पनि यी द्वन्द्व पीडित तथा बेपत्ता भएका परिवारले न्याय भन पाएका छैनन्। राज्यले उपेक्षा गरेको भन्दै बेपत्ता परिवारले आफ्ना सदस्यहरूको निकास कि सास कि लास भनी चाहियो भन्दै सरकार सामु माग गरेका छन्। एक रिपोर्ट।
परिवर्तनका निम्ति भन्दै 10 वर्षे सशस्त्र विद्रोहमा पीडित बनेका द्वन्द्व पीडित तथा बेपत्ता परिवारले राज्यबाट न्याय नपाएको दुखेसो पोखेका छन्। घरमा काम गरिरहेको मानिसलाई राज्य तथा विद्रोही पक्षद्वारा अनाहकमा बेपत्ता पारी परिवारका सदस्यलाई दुःख दिएको पीडित परिवारको गुनासो छ। वर्षौंदेखि बेपत्ताहरूको अवस्था सार्वजनिक नगरेको भन्दै गुनासो गर्नेहरू राज्यको शासन व्यवस्था तथा विभिन्न सरकारहरू निर्माण भइसकेको अवस्थामा समेत न्याय तथा परिपूरणको व्यवस्था नगरेको पीडितको गुनासो छ। बेपत्ता पीडितको कुरा मानवीय संवेदनशीलतासँग जोडिएकाले सरकारले यथाशीघ्र न्यायका लागि पहल गर्नुपर्ने पीडितको माग छ।
किसान के अभियानमा न्यागल रहल, घर टनै रहल। किसान के अभियानमा न्यागै बेर वहाँ शायद अब का कारण लेकर बेपत्ता परल उ त अब मही थाहा नहीं हुइल। अब माओवादी कना आतंककारी हुइट कैके बेपत्ता पारल होइन। अब नेपाली सरकार के अब सेना हुकर घेरादार के बेपत्ता परल खुइट। अब कुन ठाउँमा हो कना बाँके जिल्ला म हो कैके अब सुन मिलत उ ठाउँ हमरा हेरे फिर गिल हुइटी नहीं देखल हुइटी। अब आमहसम्म 21 वर्ष हो गिल बेपत्ता हुइलक हमार श्रीमान के। अत्रा वह गरीब जनतन के हक हितका लग लड़ती लड़ती किसान के ला लड़ती लड़ती बेपत्ता परलक श्रीमान ह आमिन ह।
खेतमा हलो जोत्ने काममै व्यस्त रहेका श्रीमानलाई राज्य पक्षबाट 2059 सालमा बेपत्ता पारिएको तर बुढेसकाल लाग्दा समेत अवस्था अज्ञात रहेको भन्दै बर्दिया राजापुर 5 की देउली थारूको पनि दुखेसो छ। बेपत्ता पारिएपछि अहिलेसम्म राज्यले उनका श्रीमानको अवस्थाबारे न कुनै जानकारी दियो न त राहत नै। त्यसमाथि उनको अवस्था पनि अहिले निकै नाजुक छ। यस्तोमा बुढेसकालको सहारा समेत कोही नभएको बेला कसले हेरचाह गर्ने भनी उनलाई चिन्ताले पिरोलिरहेको छ।
मेरो श्रीमान बेपत्ता भएको हलो जोत्दाखेरि त्यो हलो जोत्दाखेरि त्यहाँ बारीबाट दिवाबाट तोरी बोन्ड छर्दाखेरि बोलाएर लगेर अझै बेपत्ता पारेछ। न हामीलाई सास देखाछ न हामीलाई लास देखाछ। अझैसम्म हामीलाई परिवार पाल्न कोही छैन। मेरो यस्तो बुढेसकाल भइगयो, आजदेखि न सास देखाछ न लास देखाछ। मलाई केही व्यवस्था गर्नु पर्यो। मेरो छोराछोरीको, मेरो नातिनीको सानो सानो छ अझैसम्म। मेरो छोराको कस्तो दुःख छ, मेरो पनि दुःख छ। अझैसम्म मेरो केही बेपत्ता पारेर केही आज सास न लास मलाई देखाछ।
बेपत्ता पारिएका परिवारका सदस्यले आफ्नो श्रीमान, छोरा, भाइहरूको अवस्था अझै थाहा पाउन नसक्दा सरकारप्रति विश्वास गुमेको बताएका छन्। सरकारले पटक पटक सत्य निरूपण तथा छानबिन आयोग मार्फत छानबिन गर्ने भनी बाचा गरेको भए पनि ढिलाइ गरेको उनीहरूको गुनासो छ। यस्तोमा राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट बेपत्ता परिवारको अवस्था राज्यले सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। उनीहरू बेपत्ताहरूको कि सास चाहियो कि लास चाहियो भन्दै वास्तविकता जानकारी गराउन सरकारसँग माग गर्छन्।
हाम्रो मान्छे बेपत्ता पारिएको छ। बेपत्ता भएका हाम्रा मान्छेहरू, हाम्रो बुवा, हाम्रो दिदी, हाम्रो आमा जो बेपत्ता हुनुभएको छ, उहाँहरूको सास लास के छ, अझ सत्य तथ्य बाहिर नआएको अवस्था छ। त्यो सत्य तथ्य हामी जान्न चाहन्छौँ। त्यो सत्य तथ्य बाहिर आओस् र हामी पीडितहरूलाई न्याय पाउनुपर्छ। हामीलाई सरकारले कुनै न कुनै हिसाबले चाहिँ न्याय दिनुपर्छ।
सशस्त्र द्वन्द्वका बेला भएगरेका विभिन्न अपराध र गम्भीर मानव अधिकारका उल्लङ्घनका घटनाको सत्य तथ्य बाहिर ल्याउनु, दोषीलाई सजाय गर्नु, पीडितलाई परिपूरणीय न्यायको व्यवस्था गर्नु र भविष्यमा त्यस्ता घटना पुनः नदोहोरिने सुनिश्चितता गर्न द्वन्द्व पीडित तथा बेपत्ता परिवारका सदस्यहरूको माग छ। तसर्थ उनीहरूको माग सम्बोधन गर्न राज्य गम्भीर बनोस्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
यौनिक अल्पसंख्यक समूहले गाईजात्राको अवसरमा प्राइड परेड प्रदर्शन गरेको छ। बिहिबार यौनिक अल्पसंख्यक समूहका सदस्यहरूले राजधानीमा प्राइड परेड प्रदर्शन गरेका। गाईजात्राको अवसरमा अरू समुदायले दिवंगत आत्माको सम्झनामा गाईजात्रा निकाल्ने गरेका छन्। नेपालको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि सन् 2004 देखि हरेक वर्ष यस पर्वलाई अलग ढंगले मनाउँदै आएका छन्। यस दिन नेपालका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायभित्र विभिन्न लालसना र भेदभावका कारण मृत्युवरण भएका व्यक्तिहरूको सम्झना र शोकसहित मैनबत्ती प्रज्वलनको कार्यक्रमसँगै आफ्नो सांस्कृतिक पहिचान र लैङ्गिक पहिचान प्रस्तुत गर्ने वेशभूषा वा पहिरनमा यस समुदायका व्यक्तिहरूले यात्रा गर्ने प्रचलन रहने गरेको छ। उनीहरूले आफ्नो समूहलाई बेवास्ता गरिएको भन्दै त्यसको सम्झनामा प्राइड परेड प्रदर्शन गरेका हुन्। उनीहरूले गाईजात्राको अवसरमा वर्षेनी प्राइड परेड गर्ने गरेका छन्। सगरमाथा समाचारको अब पालो विश्रामको। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो सहर जोहान्सबर्गको एक भवनमा भएको आगलागीमा कम्तीमा 73 जनाको मृत्यु भएको छ। जोहान्सबर्गको एक 5 तले भवनमा आगलागी हुँदा 73 जनाको ज्यान गएको र 50 जना भन्दा धेरै घाइते भएका बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा केही अग्नि नियन्त्रक पनि रहेका छन्। कैयौं व्यक्ति अझै भवनभित्र फसेको आशंकामा खोजी भइरहेको छ। केही समय अघिसम्म सहरको प्रमुख आर्थिक एवं व्यापारिक केन्द्रमा रहेको भवनमा घरबारविहीन स्थानीय जबरजस्ती बसेका बताइएको छ। आफ्ना सरसामान जोगाउने प्रयासमा केहीले ज्यान नै गुमाएको जनाइएको छ। आगलागीको कारणले भने खुलेको छैन। घरबारविहीन व्यक्तिहरू कुनै औपचारिक भाडा सम्झौता बिना नै भवनमा सरेको जनाइएको छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। मलेसियामा बिहिबारबाट सुरु महिला T20 विश्वकप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपालले सुखद सुरुवात गरेको छ। मलेसियाको बायोमास ओभल मैदानमा विजयी सुरुवात गर्ने क्रममा नेपालले घरेलु टोलीलाई 5 रनले पराजित गरेको हो। नेपालले दिएको 85 रनको लक्ष्य पछाएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्र बनायो। मलेसियाका लागि ओनिफ्रेड दुराइसिंगमले सर्वाधिक 28 रन बनाइन्। नेपालका लागि कविता कुँवर र कविता भट्टले समान 2-2 तथा रुबिना छेत्री र अस्मिना कर्मचारीले समान 1-1 विकेट लिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 84 रन बनाएको थियो। नेपालका लागि ओपनर सीता राणा मगरले 54 बलमा एक चौकाको सहयोगमा अभिजित 38 रन बनाइन्। अप्सरी बेगमले 17 तथा कप्तान रुबिना छेत्रीले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मलेसियाकी एना हमिजाले 2 विकेट लिएकी थिइन्। यस प्रतियोगितामा 11 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 11 देशलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूह एमा Nepal, Bahrain, Bhutan, Malaysia, Qatar र युएई रहेका छन्। समूह बीमा चीन, हङकङ, थाइल्यान्ड, कुवैत र म्यानमार रहेका छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने दुई टोलीले 2024मा हुने ग्लोबल T20 qualifier खेल खेल्न पाउनेछन्। दोस्रो खेलमा नेपालले शुक्रबार बहराइनसँग खेल्नेछ। बुधबार भएको एसिया कपमा पाकिस्तानसँग पराजय भोगेको नेपालले खेल क्षेत्रमा राम्रो अनुभव बटुलेको छ। क्रिकेटमा विश्वकै एक नम्बर वरीयतामा रहेको देश र खेलाडीसँग उदाउँदै गरेको नेपाली पराजय भए पनि राम्रो खेल प्रदर्शन गरेको विश्लेषण भएको छ। पाकिस्तानसँगको खेलमा नेपाली खेलाडीले देखाएको कुशलताले यति बेला नेपाल विश्व सामु चिनिने अवसर पाएको छ। अभिषेक सुनारको रिपोर्ट।
एसिया कप क्रिकेटमा नेपालले खेलको परिणाम आफ्नो पक्षमा पार्न नसके पनि विश्व क्रिकेट प्रेमीमा चिनिने अवसर प्राप्त गरेको छ। बुधबार पाकिस्तान विरुद्ध खेलेको खेलमा नेपाली खेलाडीको प्रदर्शनले विश्वका क्रिकेट प्रेमीको ध्यान नेपालतर्फ तानेको हो। भर्खरै उदाउँदै गरेको नेपाल विश्वकै एक नम्बर वरीयतामा रहेको पाकिस्तानसँग खेल्दा पनि कमजोर देखिएन। बरु पहिले ब्याटिङ रोजेको पाकिस्तानलाई सुरुवातमा 2 विकेट लिएर पाकिस्तानी दर्शकको ढुकढुकी बढाएको थियो। अनुभवका हिसाबले कमजोर देखिएको नेपालले पाकिस्तानलाई जित्न नसके पनि अर्को खेलका लागि हौसला भने दिनेछ। एसोसिएट राष्ट्रको हैसियतबाट पहिलो पटक खुड्किला उक्लिएको नेपालले एकै पटक भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट क्रिकेटमा राम्रो अनुभव सँगालिसकेका देशसँग खेल्न पाउनु सानो उपलब्धि होइन। यस आधारमा नेपालको पाकिस्तानसँगको पराजय धेरै बढी अनपेक्षित र अस्वाभाविक नभएको विश्लेषकको बुझाइ छ। बुधबारको खेलमा नेपाली खेलाडीमा उत्साह त थियो, तर त्यस उत्साहका भरमा आफ्नो पक्षमा परिणाम रूपान्तरण गर्न आवश्यक पर्ने अनुभवको कमी थियो। यही अनुभवजन्य सिपमा नेपाल पछि पर्दा पाकिस्तान विजयी भएको समेत क्रिकेटका विश्लेषक बताउँछन्। तर यति धेरै अन्तरले पराजय बेहोर्नुपर्ने स्थिति पनि होइन। पाकिस्तानले सोचे जस्तो अन्तरमा पराजय हुन नेपालले दिएन। पुरै 50 ओभर खेलेर 6 विकेटको क्षतिमा विजयका लागि 343 रनको लक्ष्य प्रस्तुत गरेको पाकिस्तानका बलरको धारिलो प्रहारका कारण नै नेपालले निर्धारित सम्पूर्ण ओभरसम्म आफूलाई टिकाउन सकेन र नेपाल 23 ओभर 4 बलमा कुल 104 रनमा सीमित रहन पुग्यो। महत्त्वपूर्ण सुरुवात गरेर आश जगाएको नेपालले पाकिस्तानसँगको खेलबाट धेरै कुरा सिकेको छ, जुन अनुभव अब भारतसँग हुने खेलमा निर्धक्कताका साथ प्रस्तुत हुने विश्वास धेरैले लिएका छन्। त्यसो त नेपालले 2002 मा भएको ICC U19 world कपमा पाकिस्तानलाई पराजित गरेको इतिहास छ। यसपटक भने नेपाल मनोविज्ञान रूपमै कमजोर भएको विश्लेषकले बताउन थालेका छन्। तर त्यो खेललाई भने पाकिस्तानका खेलाडीहरूले सम्झिरहेका थिए। अब भने नेपालले पाकिस्तानसँगको हारलाई बिर्सँदै भारतसितको खेलमा फेरि लयमा फर्किने योजनाका साथ मैदानमा उत्रिने विश्वास लिएको छ। अब नेपालले भारतसँग एसिया कप खेल्नेछ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको रिपोर्ट।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
जनै पूर्णिमा बिहिबार देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइयो। विधिपूर्वक मन्त्रिएको डोरो धारणले नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास।
आज परम्परागत सांस्कृतिक पर्व गाईजात्रा देशभर मनाइयो। दिवंगत आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आ आफ्ना टोलमा घुमाउने प्रचलन।
मुलुकको आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको अर्थमन्त्री महतको दावी। मुलुकमा सम्भावना नै नरहेको भन्दै नकारात्मक सोच राख्दा आत्मबल कमजोर हुने भनाई।
सरकार सुशासनको अभियानबाट विश्राम नलिने गृहमन्त्री नारायणकाजी श्रेष्ठको स्पष्टोक्ति। भ्रष्टाचार र सुशासनको अभियानलाई रोक्ने सङ्गठित रूपमा प्रयास भइरहेको भनाई।
र मलेसियामा बिहिबारबाट सुरु महिला T20 विश्वकप अन्तर्गतको पहिलो खेलमा नेपालको विजयी सुरुवात, मलेसिया 5 रनले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।